यो रात म नाकानो गएको थिएँ। साँच्चै भन्नुपर्दा मेरो यो दिन एकदमै मुड अफ थियो। मलाई मम्मी बाबाको एकदमै याद आइरहेको थियो। त्यसैले म सिधै खाना खान नि गइनँ। पहिला यताउति गल्लीहरू हेरेँ, सानो सानो पसलहरू, बस यताउति हिँड्दै वरिपरि हेर्दै थिएँ। बिस्तारै मलाई अलि राम्रो फिल हुन थाल्यो। कहिलेकाहीँ ठाउँ चेन्ज हुँदा पनि मन हल्का हुँदो रहेछ। त्यसपछि हामी एउटा थाइल्यान्ड स्टाइलको पसलमा गयौँ, या थाइल्यान्ड पसलै भनौँ न। अनि हामीले राइस नुडल अर्डर गऱ्यौँ अनि पोर्क सेवा पनि। नुडल चाहिँ टेस्टमा चाहिँ एकदमै राम्रो थियो, तातो तातो फ्लेभरफुल, मलाई एकदमै राम्रो लाग्यो राइस नुडल चाहिँ।
कपडामा पऱ्यो।
यसरी खाँदाखेरि तपाईँहरूको पनि यस्तो कुराहरू छिट्टा परेर झन् मुड अफ भएको कतिजनाको छ, कमेन्ट गर्नु न। मलाई कस्तो रिस उठ्छ कहिलेकाहीँ यस्तो हुँदाखेरि। अनि यो पोर्क सेकुवाको कुरा गर्नु पर्दाखेरि चाहिँ हेर्दाखेरि यस्तो मिठो देखिरहेछ होइन, तर खोइ के गरेर हाल्नु भएको, के गरी बनाउनु भएको होइन, यो निक्लिँदै निक्लिएको थिएन कि। चपस्टिकले निकाल्दा नि निक्लेको थिएन, दाँतले निकाल्दा नि निक्लेको थिएन, यस्तो साह्रो थियो, यति साह्रो थियो। बल्ल बल्ल चम्चाले निकाल्यौँ।
यो
अनि लिएर के अरे निकालेर लिएर आइदिउँ भनेर भनिरहेको थियौँ, भयो भयो भन्यौँ। अनि हामीले एक दुई पिस मात्र खायौँ यो पोर्क सेकुवा पनि। अनि त्यसपछि खाएनौँ। खाना खाएर बाहिर निक्लेपछि चाहिँ मलाई अलि राम्रो फिल भयो। नाकानो सुरुमा त्यति खास लागेको थिएन, त्यति रमाइलो पनि लागेको थिएन होइन, तर खाना खाएर बाहिर निक्लेपछि त त्यहाँको गल्लीहरू, त्यहाँको लाइटहरू हुन्छ नि, मलाई कस्तो राम्रो लागेको कि। अनि म पुरै नाच्दै हिँडिरहेको थिएँ बाटोमा पनि।
सबै देखायो त नि।
अनि हामीले त्यसो सोच्यौँ, मेरो मुड राम्रो भयो, अब झन् राम्रो मुड बनाउनु लागि जाउँ न त सिन्जुकु, किनकि त्यहाँ मिठो मिठो खानेकुराहरू पाइन्छ। अनि त्यहाँको लाइटिङहरू, त्यहाँको बिल्डिङहरू पनि मलाई एकदमै राम्रो लाग्छ। अनि त्यसपछि हामी ट्रेन चढेर सिन्जुकु गयौँ। त्यहाँको लाइटहरू, मान्छेहरूको भिड, अलिकति उभिएर हेऱ्यौँ, बस्यौँ, रिल्याक्स गऱ्यौँ।
त्यहाँ बसेर हेर न लाइटमा।
अनि त्यसपछि हामीले तोरिनीको खाना गयौँ। त्यो चाहिँ एकदमै मिठो थियो। जब पुरै चेन्ज भइसकेको थियो। मुड अफ भएर सुरु भएको रात अन्त्यमा एकदमै राम्रो बित्यो। समटाइम तिमीलाई ठिक हुन धेरै कुरा चाहिँदैन, साथी, खाना र अलिकति हिन्डुल नै भए काफी हुन्छ। त्यसैले आफूलाई जहिले पनि केयर गर्नुहोस्, लभ गर्नुहोस्। Thank you for watching this video. Bye bye, see you next video.